र यो सबै दसैँ, तिहार, छठ लगायतका नेपाल सम्बत लगायतका सबै चाडपर्वहरू नेपालीका चाडपर्वहरू हुन्। चाडपर्वमा राष्ट्रिय एकता, सामाजिक सद्भाव र नेपालको सांस्कृतिक पहिचानका कारणले नेपाली नेपाली बीचको मित्रता, एकता, सद्भाव अगाडि बढ्ने भएको हुनाले म पनि यस चाडको अवसरमा सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना दिइरहँदा म धेरै विवादका कुराहरू गर्न चाहन्न। म यहाँ दुर्गाटोलदेखि लामगादीसम्म बाटो बन्दैछ भनेर भनिरहन पनि चाहन्न। यहाँ यति पुल बने वा बनेनन्, 3 वर्षपछि चुनाव आउँछ कि आउँदैन भनेर द्वादश गर्न पनि चाहन्न। यो सबैले जानेको कुरा हो। चुनाव आउँछ भनेर हामीले काम थाल्ने नथाल्ने भन्ने कुरा पनि म विवादमा धेरै आउन चाहन्न। खालि म यति मात्रै भन्न चाहन्छु, 2 वर्ष पहिले म मुक्तिनाथ जाँदाखेरि मेरो गाडी कालीगण्डकीमा फस्यो, म चढेको गाडी, र ट्र्याक्टर लाएर गाडी उठाएर बल्ल हिँड्नु पर्यो। अहिले तपाईँहरू मुक्तिनाथ गएर धेरै आउनु भएको छ। जोमसोममा पुल बन्यो कि बनेन, मुक्तिनाथसम्म पिच बन्यो कि बनेन मैले सोधिरहनु पर्छ। तपाईँले देखिरहनु भएको छ। विकास के हो भन्ने कुरा केही देख्नु भएको छैन। त्यसैले रिसले मरेर होइन, डाहाले मरेर होइन, सही काम सिकेर अगाडि बढौँ। सबैले मुलुक बनाउने सङ्कल्प गरौँ। गफले केही हुनेवाला छैन। चिउरा भिजाउन कि दही नै चाहियो, दुध नै चाहियो, न्यूनतम पनि पानीले त भिजाउनु पर्यो, फुको चिउरा खान सकिँदैन। त्यसैले गफ धेरै गरियो, लोकतन्त्रको धेरै उपयोग गरियो, तर आज जनताको जीवनमा परिवर्तन हुनु पर्यो। मुगलिनदेखि नारायणघाटसम्म 8 घन्टा लागेको 2 वर्ष पहिले होइन। यो सरकार आइसकेपछि पोखरा रिठेपानीबाट नारायणघाटसम्म जान त 2-3 घन्टामा जान सक्ने त बनाइयो त। अनि यो काम त अरूले गरिदिए भए हामीले भन्न पर्दैन थियो नि। 30 वर्ष पञ्चायतले गरे भए पनि हुन्थ्यो, 30 वर्ष अरू लोकतन्त्रवादी साथीहरूले शासन गर्दा गरिदिए भए पनि हुन्थ्यो, अरू काम गर्न पाइन्थ्यो नि। अब आज पाइपबाट तेल आउँछ, पाइपबाट पेट्रोलियम पदार्थ, डिजेल र पेट्रोल आउँछ अम्लेखगञ्जसम्म भन्दा गफ लाए भन्थ्यो। 30 महिनाको प्रोजेक्ट आयोजना गरेको 15 महिनामा मोतिहारी, इन्डियाको मोतिहारीबाट नेपालको अम्लेखगञ्जसम्म त पेट्रोल र डिजेल त झऱ्यो नि, पाइपबाटै झऱ्यो। यो काम अरू कसैले गरेको भए अहिलेको सरकारले हामीले गऱ्यौँ भन्न पर्दैन थियो नि, अरू कुनै काम गर्थ्यो। नागढुङ्गामा मै क्याबिनेटमा हुँदाखेरि ल यो टनेल मार्ग बनाऊ भनेर भनेको थियो। टनेल मार्ग त सुरुवात गरेको भए त अहिले बनिसक्थ्यो होला नि। अहिले नै हामीले शिलान्यास किन गर्नु पर्यो? त्यसकारण हेर्नुहोस्, यो गर्ने र गफ गर्नेको कुरामा धेरै आधारभूत फरक हुन्छ। अब कोटेश्वरदेखि कलङ्कीसम्म त्यो युरोप अमेरिकाको जस्तो बाटो अस्ति नै बनाइदिए भए हुन्थ्यो नि, 1-1.5 वर्षमा किन बनाउनु पर्यो? त्यसकारण हामी बनाउने र गर्ने काममा सङ्कल्पबद्ध छौँ। हामी गफ गर्ने कुरामा हामीलाई रुचि पनि छैन, हामीलाई काम गर्ने कुरामै रुचि छ। यसकारण अहिले बाटा चाक्लामा भएका मात्रै होइन, अब मुगलिनदेखि पोखरा बागलुङसम्म 4 लेनको बाटो अस्ति नै टेन्डर गरे भए हुन्थ्यो। अहिले एसियाली विकास ब्याङ्कबाट हामीले टेन्डर गर्दैछौँ। 1056वटा घरहरू बाटामा पर्छन्, बाटो मिचेर।